हेलो एभ्रिवान, फेरि पनि नमस्कार सम्पूर्णमा। आज हामी थारू गहनामा फेरि अर्को नयाँ प्याकिङ भिडियो लिएर आएको छौँ, जुन अर्डर चाहिँ हाम्रो आज यो काठमाडौँ जाँदैछ। हाम्रो सिमाना महर्जन म्यामको अर्डर रहेको छ आज चाहिँ। उहाँले चाहिँ हामीसँग 1750 को एक सेट र त्यसमा चाहिँ एक्स्ट्रा अरू गहनाहरू र ड्रेस सेट चाहिँ अर्डर गर्नुभएको छ। त्यसैले चाहिँ हामी अब उहाँको सामान प्याकिङ गर्न जाँदैछौँ। फर्स्टमा चाहिँ म तपाईँहरूलाई 1750 को सेट देखाउँछु। जुन सेट तपाईँहरूलाई मनपर्छ भने अर्डर गर्न सक्नुहुन्छ। जुन सेटमा हामीले पहिलो चाहिँ चकती पैसा माला राखेको छौँ, यो चाहिँ बाक्लो बुनाइरहेको सिक्का पैसा माला तपाईँहरूले पाउन सक्नुहुन्छ भने अर्को चाहिँ यसैलाई सेट गरेर हामीले यो रानीहार अर्थात् लङमाला राखेको छौँ, जससँग चाहिँ हाम्रो सेट भएर यो झुम्काहरू पनि आउँछ। तपाईँहरूले चाहिँ सेटमै पाउनुहुन्छ यो पनि। अनि त्यस्तै अर्को चाहिँ सेटमा हामीले यो नेक्लेस राखेको छौँ, जुन चाहिँ अब हामी हँसुली नलगाउनेहरूले चाहिँ यो नेक्लेस पनि लगाउन सकिन्छ। अनि यो नेक्लेस चाहिँ हामीले कल्चरल ड्रेससँगै मात्र लगाउनु पर्छ भन्ने छैन, हामीले क्याजुअली अरू ड्रेसहरू लगाउँदा पनि लगाउन सकिन्छ भने हाम्रो सेटको अन्तिम सामान यो बिन्दी रहेको छ, जसमा चाहिँ हामीले अलि हेभी टाइपकै बिन्दी राखेको छौँ। यो चन्द्रमा डिजाइनमा डिजाइन भएर आएको हाम्रो यो चन्द्रमा बिन्दी रहेको छ। यो चाहिँ हाम्रो 1750 को सेट भयो भने यसमा चाहिँ उहाँले आफ्नो लागि एक्स्ट्रामा भनेर पाखुराको लागि यो बिजाएट, यो फुलवाला बिजाएट हामीले उहाँको लागि गरेको छौँ। अनि त्यस्तै कम्मरमा बाँध्नको लागि यो फुर्का रहेको छ। यो चाहिँ रङ्गी बिरङ्गी है, रङ्गिन, रातो, सेतो र कालो तिनवटा कलर मिक्स गरेर उहाँकै आफ्नै कस्टमाइज कलरमा चाहिँ हामीले यो फुर्कालाई चाहिँ रेडी गरेको छौँ भने उहाँले चाहिँ ड्रेसमा पनि साडी र ब्लाउज गरिदिनु होला भन्नुभएको थियो। त्यसैले चाहिँ हामीले साडीमा चाहिँ यो बाक्लो खालको प्लेन साडी गरेको छौँ। उहाँले आफैले मन पराउनु भएको साडी हो यो चाहिँ। उहाँले चाहिँ बोर्डर मलाई चाहिँदैन, मलाई चाहिँ प्लेनमा तर बाक्लोमा व्हाइट साडी गरिदिनु होला भनेर भन्नुभएको थियो। यो चाहिँ हाम्रो साडी भयो भने उहाँको लागि ब्लाउज पनि उहाँले नै भन्नुभयो बमोजिम नै हामीले तयार गरेको छौँ, जसमा चाहिँ बाहुला चाहिँ मलाई हाफ गरिदिनु होला भन्नुभएको थियो। त्यसैले चाहिँ हामीले हाफमा अगाडि चाहिँ फर्म हालेर यसरी चाहिँ रेडी गरेको छौँ है। तपाईँहरूले ब्लाउजको अगाडिको डिजाइन हेर्न सक्नुहुन्छ, हामीले मन्दिर गलामा डिजाइन गरेको छौँ भने यसको ब्याक साइड चाहिँ हाम्रो यस्तो रहेको छ। हामीले यसलाई पनि एडजस्टेबल तरिकाले तयार पारेको छौँ, जसमा कि हाम्रो तलमाथि नै हामीले डोरी हालिदिएको छौँ। आफू मोटाउँदा दुब्लाउँदा चाहिँ एडजस्ट गरेर लगाउन मिल्ने तरिकाले चाहिँ हामीले यो ड्रेस सेट गरेको छौँ। अब चाहिँ यो सामानहरू हाम्रो सिमाना म्यामको लागि काठमाडौँ जाँदैछ। यदि तपाईँहरूलाई पनि यस्तै थारू गरगहना र ड्रेसहरू चाहिन्छ भने हाम्रो थारू गहना चोरमारालाई सम्झिनुहोला। कन्ट्याक्ट डिटेल्स तपाईँहरूले भिडियोको स्क्रिनमै पाउन सक्नुहुन्छ भने।